नागढुङ्गा सुरुङमार्ग आयोजनाको आयोजना निर्देशक सौजन्य भनेको हामी त्यो जहाँबाट चाहिँ बलम्बुबाट चाहिँ स्टार्ट गऱ्यौँ, त्यहाँबाट चाहिँ 2.688 किलोमिटरको सुरुङ मार्ग लामो, अनि त्यसपछि साँघुरो बाटोमा एकदमै घुम्तियो बाँकी छ। यो एडमिनिस्ट्रेटिभ प्रोसेस मात्रै बाँकी हो। अब सबै सम्पन्न भइसकेको छ। पश्चिममा आएको भीषण वर्षाले चाहिँ हामीले स्टेबलाइज गर्नु भनेर तयारी गरेको ल्यान्डस्लाइड थियो, त्यसले गर्दा हामीले पश्चिमपट्टिको टोल प्लाजाहरू निर्माण गर्न
लाएर बस्या भएर नै यो समस्या भयो।
सुरुको पोइन्टभन्दा फिजिकल चेन्ज हिँड्नेले त उहाँहरूको अप्सन दिँदैन होला, तर सधैँ हिँड्नुपर्ने
नागढुङ्गा निर्माणाधीन रहेको नागढुङ्गा सुरुङ मार्गको भिजिटको लागि आउनुभएको थियो भोलि अनुगमन निरीक्षण र केही समय अगाडि यहाँ ब्रिफिङ गरिसकेर यति बेला नागढुङ्गा सुरुङ मार्गभित्र हामी प्रवेश गरेका छौँ।
थाहा छैन।
भन्छौँ अघि सर्टक्रिट मात्रै गरिएको छ, त्यसले गर्दा यस्तो राम्रो चिल्लो छैन त्यो दिने हो र यसलाई चाहिँ यो स्पेस चाहिँ अनि खाली भएर खाली हुन्छ र ठाउँ हेरेर र रकको नेचर हेरेर अनि त्यसले गर्दा त्यो सकिसक्यो। अब हाइड्रो पावरमा चाहिँ यति नै गर्ने हो र यहाँको पानी छोडिदिने हो। र यो स्ट्रक्चर जुन छ प्राइमरी सपोर्ट भनेर हामी भन्छौँ, रिबहरू खिया समेत विस्तार गर्दै गरेको हाम्रो यसको स्ट्रक्चरल आयु चाहिँ करिब 100 वर्ष हुँदैन, तर त्यसले गर्दा पछाडिको भेहिकलहरूलाई चाहिँ पेनिट्रेसन हुन्छ।
चाइना त कति हो नि त।
ट्रान्सपोर्टेसन अलिकति त्यो ट्रान्सपोर्टेसन बढ्नुको लागि।
नेटवर्कै डिफ्रेन्ट छ। म आउँदा।
आडेफाडे सिस्टममा राखे पनि अरू कहिलेकाहीँ वर्षमा एकचोटि, 2 वर्षमा एकचोटि यसो आउने गाडीहरू।
आउने गाडीहरूले चाहिँ यहाँ म्यानुअल्ली 24/7 नै मान्छे हुन्छ त्यसको लागि।
प्रति वर्ष।
गाडी हुन्छ है, चाँडै पुगिन्छ, पेट्रोल डिजलको खपत कम
किन भित्र लुपको छ?